हेलो गाइस, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। फेरि पनि म आइसकेको छु र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। सो आज इन्डियादेखि नेपाल जाँदैछु, देख्न सक्नुहुन्छ। हामी चाहिँ ओला बुक गरेर जाँदैछौँ सरोजनी नगर। अगाडि बाटो बस भयो। के को कम्पनी होला यो यत्रो न?
यहाँ पनि आउँछ गाडी, यहाँ पनि आउँछ। यो लास्ट हो, यो अगाडि देखियो नि, यो लास्ट हो
यो यसैको शाखा हो यो नि।
होइन।
साथीहरू, हामी चाहिँ सरोजनी पुगिसक्यो र सक्नुहुन्छ यो सरोजनीमा। यो इन्डियामा मान्छेभन्दा धेरै त यो गाडी चाहिँ होला। गुडगाउँबाट आउनको लागि यहाँ लगभग 1.5 घन्टा लाग्यो होला, जाममा फसेको फसे। म चाहिँ अफिसमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यो सरोजनी नगरको पेट्रोल पम्पको पछाडि चाहिँ यो चाहिँ अफिस। बुढाले चाहिँ त्यही हुनुहुन्छ। ल
काजु बादामको प्याकेट।
पेटिएम गर्दैन, उहाँ छ स्क्यानर। नै नै भयो भयो, त्यो नल्याउनु, बाटोमा खानको लागि के ल्याउनु? के राम्रो छ चक्लेट?
ले 20 रुपए दे दिए, पैसे दे दिए।
दे दिए। 10 की देनी है तीनों।
हाँ
80 रुपये।
यो कसो सोध्नु त,
छोटा भी है उसका 40 रुपये का,
ये कितने का है?
80 रुपये का। उसमें 100 पीस है।
इसमें
हाँ।
कति कति मिठाई चाहिन्छ? त्यो के गर्ने त?
दो और देने, स्टिंग है और कहीं नहीं, इतना ही है।
त्यो त सानो हो, राम्रो पनि छैन।
फैंटा कोक दे दूं कुछ? फैंटा कोक।
फैंटा है।
चाहिँ बाटाको लागि खानेकुरा किनिसक्यौँ।
यहाँ
अब गाडीमा चढेपछि कति बेला खाना खाइन्छ, सो हामीले चाहिँ थोरै केही खाऊँ भनेर चाहिँ यहाँ नेपाली होटलमा देख्न सक्नुहुन्छ। हामी चाहिँ नास्ता खान बसिसकेका छौँ। नास्ता पनि आइसकेको छ, देख्न सक्नुहुन्छ मेरो। हेलो, हामीले चाहिँ नास्ता खाँदैछौँ, देख्न सक्नुहुन्छ।
नाटक छ। यहाँ आउनु न हाम्रा छोरी जवानीले आउनु यहाँ।
ल, हामीले चाहिँ नास्ता सास्ता खाएर पनि सक्यो। अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। सो सुनौलबाट यता चाहिँ नआओस्, किनकि गाह्रो हुन्छ हामीलाई।
उहाँलाई लिएर जानु त। बुढो बुढो जान्छ क्या, चौडा जान्छ, चौडा जान्छ।
चौडा जान्छ, छोडिदेऊ न।
बस्दा जानु बस्नु बस्दा 2 मिनट म आउँछु गाडी।
नेपाली गाडीमा चढ्न थालेको छौँ। यही नै हो। यहाँ चाहिँ हामीले सामान राख्न बुढा यहाँ चाहिँ बस्नुभयो। बिचरा मेरो बुढालाई एक्लै सामान ओसार्न दौ भएन। कहाँबाट चढ्ने खै?
सर यहाँ बस्नुहुन्छ?
हुन्छ
बस्नु, खुल्ला छ, बस्नु। यहाँ फ्यामिली होला। ल बस्नु।
सानो, म उता बस्छु, यता आउनु हजुर।
हावासावा आउँछ नि।
गर्मी हुन्न क्या, अगाडि तेज आउँछ अहिले। राति जाडो चिल्ड हुन्छ यो पुरै।
अगाडि त राखिदिनु भयो। नै त्यो त मैले बुझेँ, तर गर्मी भयो भने त लास्टै हुन्छ नि त। यसमा त कहाँ हुने हो सानो, यो चाहिँ उसो कि लाइट हो?
त्यो त हो, थाहा छ मलाई नि, त्यही त मैले भनेको। यो यतातिर आउनको हावा यस्तो गर्नुपर्छ।
त्यही त। अनि सब अनि
हुन त यो यहीँको हो, यतै अगाडिको सिटको लागि हो, त्यसको लागि त्यो हो। यस्तो गर्ने नै आउँछ क्या, हो यस्तो गर्ने नै।
सानो बच्चाको साइकल लिएको, त्यो साइकल चाहिँ लियो भनेर पैसा मागिरहेको थियो। सो त्यही पनि अब बाहिर पैसा नदिएको कारणले पनि साइकल निकालिदियो कि भनेर चाहिँ मैले चेक गर्न गएको थिएँ, तर निकालेको त छैन।
अबे पानी की बोतल यहाँ पर टंगी है, खोल के लाना पड़ेगा। लिया लिया खरीद के लिया, हम दे देंगे।
पछि हेरौँ के कस्तो हुन्छ। म निकालेको छैन।
देख्नु पनि त हो र। पहिला नि यो 7446 नम्बर गाडी मलाई याद छ।
बुढा अब छोरीहरूलाई 24 घन्टामा भेट्न पाइन्छ कतिको।
ह्याप्पी हुनुहुन्छ?
एकदमै ह्याप्पी, एकदमै धेरै ह्याप्पी छु।
छोरीहरू आज पापा मम्मी आउनुहुन्छ भनेर चाहिँ स्कुल पनि नगइकन बसेको।
हुन्छ भन्ने होला नि, बल्ल आज हामी हिँड्दैछौँ।
म चाहिँ एक हप्ता पहिला आएको थिएँ अनि जाँदा चाहिँ बुढालाई चाहिँ लगेर जाँदैछु छोरीहरूको लागि सरप्राइज भनेको चाहिँ छोरीहरूको बाबा स्पेसल गेस्ट गिफ्ट छोरीहरूको लागि पनि गेस्ट पनि। ल गाडी चाहिँ हिँड्यो अब नेपालको लागि।
Bye bye India.
हेर्नु सर यो देखिने चाहिँ सफदरजंग हस्पिटल। कस्तो दामी बिल्डिङ हो। Oh my God, हाम्रो नेपाल यस्तै हुने कहिले होला।
गाड़ी चलाना आता है? बाइक चलाना आता?
नेपाली बसमा चाहिँ के को भुटुवा आयो, भुटुवा पनि पाइँदो रहेछ है, देख्न सक्नुहुन्छ।
कुकुरको कुकुरको
के को? नाइ, के खसीको भुटुवा पनि पाइँदो रहेछ इन्डियाबाट नेपाल जाँदाखेरि बसमा, नेपाली बसमा है। टेस्टी कस्तो छ?
एकदम tasty.
नेपालीले बनाएको नि त त्यो। Thank you. Arigato gozaimasu.
You are most welcome.
Hello साथीहरू, हामी चाहिँ खाना खानको लागि उत्रेको छौँ। कुन ठाउँ हो त्यो त मलाई थाहा छैन। अहिले चाहिँ रातिको 11 बज्न थालिसकेको छ अनि खाना खान उतारेको छ। बस देख्न सक्नुहुन्छ रोकिरहेको यहीँ। यता चाहिँ खाना खाने ठाउँ हो यो। सो मैले चाहिँ खाना खाएन, यस्तो खाना खाने ठाउँमा यस्तो फोहोर अघि खानै मन नलाग्ने। सो मैले चाहिँ चक्लेटहरू चिप्सहरू लिएर आएको छु। सो यही खाएर चाहिँ म जान्छु होला सायद। खाने ठाउँमा राम्रो छैन खाना, सो त्यही भएर नै खाएन म र बुढाले पनि खानु भएन। उता साथीको फोन आएर बोल्दै हुनुहुन्छ। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ यति राम्रो छ। हेलो, गुड मर्निङ। हामी चाहिँ अयोध्या पुगिसकेको छौँ। सो अब चाहिँ हामीलाई 3-4 घन्टा लाग्छ बोर्डर जानको लागि।